लोकप्रिय कार्यक्रम एक्सन कटमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you. नमस्ते टु अल, सबैलाई नमस्ते।
आजको सुटिङमा अब रात पनि परिसकेको छ, सुटिङ सकेको अवस्था छ। हामीले पनि सुटिङ हेऱ्यौँ, एकदमै रमाइलो भयो। आजभोलि त धेरै व्यस्त हुनुहुन्छ है।
ठिक ठिकै हजुरहरूको आशीर्वाद छ, हजुरहरूको हौसला, हजुरहरूको प्रेरणा छ मसँग, त्यसैले अलिअलि बिजी छु भन्नु पऱ्यो।
झ्याप्पै प्रेरणाको कुरा उठाउनुभयो। वास्तवमा यहाँलाई यो फिल्डसम्म आउनको लागि करिश्मा ढकाल भनेर जतिले चिन्नुहुन्छ, लाखौँले चिन्नुहुन्छ, करिश्मा ढकाललाई करिश्मा ढकाल बनाउनको लागि प्रेरणा चाहिँ खास कोबाट मिल्यो?
मेरो प्रेरणाको स्रोत भनेको को भनौँ, मेरै सानी मम्मी। एकदमै पहिल्यैदेखि उहाँको नक्कल गर्थेँ अरे, एकदमै हाउभाउ हुन्छ नि, एकदमै चोर्नी। अनि उहाँले कपाल अगाडि काटेर हिँड्दाखेरि म पनि कपाल अगाडि काट्थेँ अरे कि स्कुल पढ्दाखेरि। अनि उहाँले एकदमै राम्रो नाच्ने, अनि उहाँ नाचेको देख्दा एकदमै मन पर्थ्यो। त्यसपछि हुन चाहिँ म सानैदेखि नाच्थेँ अरे नाच्न त, तर उहाँलाई देखेपछि झन् एकदमै उत्साहित भएँ म।
यहाँ झट्टै हेर्दा पनि अलिकति चञ्चलै स्वभावको हुनुहुन्छ। बढी यहाँलाई नाच्ने गीतमा बढी देखिन्छ। यदि यहाँलाई सेन्टिमेन्टल गीतको अफर आयो, चान्स आयो भने यसलाई कसरी लिनुहुन्छ?
ठिकै हो, एउटा एक्टर हो म होइन, म एउटा मोडलिङ गर्ने मोडल हो। अब म यो गर्दिनँ त्यो गर्दिनँ भन्न मिल्दैन, किनकि एक्टिङ पनि एउटा यही डान्सिङको एउटा पार्ट मानिन्छ, यसलाई पनि गर्नुपर्छ। तर मलाई के लाग्छ भने आफूलाई सुहाउने कुरा चाहिँ आफूले गर्दा बेटर हुन्छ होला, किनकि अडियन्सहरूले पनि हामीबाट धेरै राम्रो राम्रो कामहरू हेर्न चाहनुहुन्छ, उहाँहरूलाई पनि हामीमाथि धेरै होप हुन्छ, यसले चाहिँ केही गर्ला है भन्ने हुन्छ उहाँहरूलाई। अब नाचिरहेको मान्छे अब एक्कासी त्यो रुनी धुनीमा गयो भने त्यो हामीलाई सुहाउँदैन जस्तो लाग्छ। I think so हो, त्यो गर्नुपर्ने हो, तर मलाई चाहिँ त्यता इन्ट्रेस्ट त्यति छैन
भनेपछि यहाँलाई आत्मसन्तुष्टिको हिसाबले चाहिँ सेन्टिमेन्टल गीतभन्दा डान्स बिटमा सन्तुष्टि मिल्छ है,
एकदमै। फेरि मलाई एकदमै हाँस्न बढी मनपर्छ अनि बोल्न धेरै मनपर्छ। अब रुन त्यो सेन्टिमेन्टल गीतमा त्यहाँ हाँस्ने भनेको त एकदमै कम हुन्छ, त्यो सिक्वेन्समा हाँस्यो भने हो होइन, नभए एकदमै रुना धोना गर्नुपर्छ, त्यो मलाई सुहाउँदैन।
सुहाउँदैन र पनि आउँदैन पनि होला। यहाँलाई जसरी एउटा सानो ममीबाट प्रेरणा मिलेर यहाँसम्म आउनुभएको छ, लाखौँ दर्शकहरूले चिन्नुहुन्छ, यहाँको पारिवारिक माहौल नै सङ्गीतमय नै हो।
हजुर, एकदमै मेरो पारिवारिक एकदमै सङ्गीतमय नै छ। श्रीकृष्ण बमल्ल सङ्गीतकार हुनुहुन्छ, उहाँ एकदमै राम्रो राम्रो सङ्गीतहरू कोर्नुहुन्छ, एकदमै एकदमै राम्रो लाग्छ मलाई। अनि हाम्रो सानी उहाँ आफै गीत गाउनुहुन्छ, त्यसपछि आएर बसन्त थापा, फ्यामिली नै एकदमै यही ब्याकग्राउन्ड नै यही छ।
यदि करिश्मा ढकाल आज आएर एउटा मोडल, एउटा आर्टिस्ट नभएको भए के हुनुहुन्थ्यो होला?
मेरो चाहिँ एकदमै इच्छा भनेको पहिलादेखि बच्चामा चाहिँ एकदमै मलाई एयर होस्टेस बन्न मनपर्थ्यो, एकदमै मनपर्ने। बट अनफर्चुनेटली मेरो हाइटको कारणले मैले त्यतातिर ध्यान दिएन, किनकि एयर होस्टेसको लागि सबै कुरा चाहिन्छ। हुन त अब यो मोडलिङलाई पनि म त फिट छैन छन त, या I don't have height होइन, तर भन्दा पनि यतापट्टि चाहिँ आफ्नो ट्यालेन्ट अलिक बढी छ कि जस्तो लाग्यो, जता हामीले उता दिन सकिँदैन थियो एयर होस्टेसमा। अब त्यहाँ त एकदमै सबै कुरा रिक्वायरमेन्ट हुन्थ्यो, यहाँ पनि रिक्वायरमेन्ट त सबै कुरा छ, तर बट आफ्नो इन्ट्रेस्ट अनि आफूले केही गर्न सकिन्छ कि भनेर चाहिँ यता लागेको हुन चाहिँ। अनि एयर होस्टेस थियो, एयर होस्टेस पनि अनि त्यसपछि मेरो छुट्यो। अनि एसएलसी दिएपछि चाहिँ त्यसपछि मेरो दिमागमा सिए बन्ने मन थियो, एकदमै चार्टर्ड अकाउन्टिङ एकदमै मन पर्थ्यो। मेरो अकाउन्टमा पनि एकदमै राम्रो मार्क्स आउँथ्यो 9-10मा हुँदाखेरि, अनि चार्टर्ड अकाउन्ट बन्न मन पर्थ्यो। अनि त्यसपछि यो मोडलिङले गर्दा गोलमोल भयो चार्टर्ड अकाउन्टिङ त।
अब यहाँ एउटा अध्ययनको एउटा विधालाई चाहिँ रोक्नुभयो अथवा निरन्तर दिइरहनु भएको छ?
होइन, रोकेको छैन, मैले भर्खरै 12को इक्जाम दिएर बसेको छु।
भनेपछि भर्खर 12को इक्जाम दिनुभएको छ। करिश्मा ढकाल भनेर लाखौँले चिन्नुहुन्छ, धेरै प्रगति गर्नुभयो सानै उमेरमा है।
प्रगति ठिकै, अब प्रगति त प्रगति नै मान्नुपर्छ। अब हामी देख्न सक्छौँ हामी जस्तो अहिलेको युवाहरू कतिपय अब बेरोजगारी भएर बस्नु भएको छ होइन, तर हामीले त कमसेकम आफ्नो ट्यालेन्ट देखाएर अलिक केही न केही हासिल त गर्यो। कमसेकम यस्तो हामीलाई हामी मर्ने बेलामा कोहीले नचिन्नुभन्दा त अहिले त यतिसम्म हामीले बनाइसकेको छौँ कि माहौल हामी मर्दाखेरि ला है त्यो भन्ने त छ नि होइन कमसेकम। त्यही भएर म चाहिँ सबैभन्दा ठुलो मेरो प्रगति नै यही मान्छु।
भनेपछि यहाँले पैसाभन्दा पनि मलामी कमाउने यहाँको एउटा
एकदमै एकदमै।
यहाँको भविष्यको योजना अथवा आगामी दिनको योजनाहरू चाहिँ के छन्?
मेरो योजना भनेको अब हुन त यस्तो हुन्छ, अब यो गर्छु त्यो गर्छु भन्छौँ हामी, तर त्यो हुँदै हुँदैन अभियसली, किनकि लाइफले यतिसम्म मोड लेखिदिन्छ कि कुन कति बेला टर्निङ पोइन्ट लेखिदिन्छ त्यो थाहा हुँदैन। मान्छेले एउटा प्लान बनाएर हिँडिरहेको हुन्छ तर पछि गएर अर्कै भइदिन्छ। यो ठ्याक्कै यो चाहिँ भन्न सक्दिनँ म, तर सकेसम्म आफूले भ्याएसम्म म मोडलिङलाई निरन्तरता दिनेछु, कन्टिन्युटी नै मेरो यसमा हुनेछ। अब बाइचान्स केही हुन गएमा, मैले नसक्ने भएमा अथवा मेरो यो लाइफले केही अन्त्य टर्निङ पोइन्ट लिएमा होइन, अब त्यो मैले भन्नै सक्दिनँ।
भनेपछि यहाँको भविष्यको योजना पनि एउटा राम्रो मोडल, राम्रो एक्टर बन्ने नै छ।
हजुर,
भनेपछि यहाँ अहिले सानै हुनुहुन्छ, बिस्तारै बिस्तारै बिहा गर्ने उमेर पनि हुँदैछ भनौँ न। यदि यहाँको बिहा पश्चात अथवा बिहा अघि यो जुन तपाईँ जुन फिल्डमा कार्यरत हुनुहुन्छ यो फिल्डलाई सर्पोट गर्ने यदि हुनु भएन भने अथवा नस्वीकार्नु भयो भने र तपाईँलाई एउटा श्रीमान अथवा यो फिल्ड दुईवटा मध्ये एउटा रोज्नु पर्यो भने चाहिँ कसरी यसलाई कसरी समायोजन गर्नुहुन्छ?
मलाई के लाग्छ भने हुन त अब हाम्रो यो म्यारिज भन्ने एउटा सोसल उनै भइसक्यो, सोसल रिलिजनै भइसक्यो होइन। यो अब पुर्खौँदेखि चलिआएको, अब यो हामीले पनि पालना गर्नुपर्ने हुन्छ। हुन त एक्लै अर्कोको आवश्यकता पनि पर्छ, त्यो नपर्ने होइन, पर्छ, त्यो चाहिन्छ नै। तर यस्तो हुन्छ कुनै कुनै ठाउँमा यस्तो पनि आइपुग्छ कि अब बुढाबुढी भए तापनि दुइटामा म्युचुअल अन्डरस्ट्यान्डिङ हुँदैन होइन। तर त्यो रिलेसन के काम जुनमा म्युचुअल अन्डरस्ट्यान्डिङ छैन। मलाई के लाग्छ भने जसले मेरो पेसालाई रेस्पेक्ट गर्छ, जसले मलाई माया गर्छ, जसले मलाई माया गर्ने मेरो पेसालाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ। अब बिहे भनेको चिज यत्तिकै हुने त होइन, हुन त सबै कुरा पहिल्यै थाहा पाएर गरिन्छ। अब त्यसपछि अब केही हुन गएमा let's see.
जे पर्छ त्यही टर्छ।
या
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। यदि मैले भन्न छुटाएका र यहाँको मनमा यो चाहिँ सोध्यो भए हुन्थ्यो भन्ने केही त्यस्तो छ?
अब त्यो त इन्टरभ्यू लिन आउँदाखेरि मेरो पनि दिमागमा केही पनि छैन जहाँसम्म लाग्छ। सोध्नुभयो होला हजुरले पनि। अब हुन त आफ्नो जीवनको कुरा कहिले पनि गरेर सकिँदैन, जति गरे त्यति लम्बिँदै जान्छ। ठिकै छ, जति सोध्नुभयो ठिक छ।
हामी समयको पाबन्दीले गर्दा छोटोमा हामीले हाम्रो कार्यक्रमलाई समाप्त गर्नुपर्ने भयो। त्यसले गर्दा जाँदा जाँदै परेली फिल्म्सको एकदमै लोकप्रिय कार्यक्रम एक्सन कट हेरेर बसिरहनुभएका लाखौँ दर्शकहरूको लागि चाहिँ के भन्नुहुन्छ?
म त एकदमै स्तब्ध हुन्छु हजुरहरूको लागि, किनकि मसँग बोल्ने कुनै शब्द नै छैन। यति माया पाएको छु कि मैले मेरो फ्यामिली बाहेक अरू कोही छ त मलाई माया गर्ने भने हजुरहरू नै हुनुहुन्छ। एकदमै माया दिनुभएको छ हजुरहरूले मलाई। अब हुन त यो बोलीले thank you भन्दा पनि कम हुन्छ हजुरहरूको लागि। एकदमै आभारी छु हजुरहरूप्रति, हजुरहरूले मलाई धेरै माया दिनुभएको छ। धेरैले माया गरिदिनुहुन्छ, अब धेरैले अब सबैले माया गर्नुहुन्छ भन्ने छैन। सबैको नजरमा बगैँचामा धेरै फुल फुलिरहेको बेलामा सबैलाई एउटै फुल त कहाँ आँखा जान्छ र होइन, सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट राम्रो लाग्छ। ठिक छ, मैले राम्रो काम गर्ने प्रयास गर्छु। अब योभन्दा पनि बेटर दिने, आफ्नो हार्डवर्क गर्ने प्रमिस गर्छु हजुरहरूलाई। हजुरहरूले मलाई सुझाव दिन सक्नुहुनेछ, केही नराम्रो लाग्दैमा औलाउन हजुरहरूसँग एकदमै अधिकार छ। मलाई मेरो फेसबुकमा गएर म्यासेज गर्न पनि सक्नु, मेरो फेसबुकमा गएर म्यासेज गर्न पनि मेरो फेसबुकमा गएर म्यासेज गर्न पनि सक्नुहुन्छ यदि हजुरहरूलाई केही मेरो कमजोरी लागेमा। अनि एकदमै thank you to all. अनि लास्टमा यो परेली फिल्म्सका सबै मेम्बरलाई पनि thank you भन्न चाहन्छु। यति राति हुँदा पनि हजुरहरूले टाइम मिलाएर मलाई इन्टरभ्यू लिनुभयो। एन्ड लास्ट हजुरलाई पनि एकदमै thank you,
हस्, यहाँको कार्यव्यस्तताको बावजुद पनि हामीलाई यतिको समय दिनुभयो, रातिको समयमा पनि नाइ भन्नु भएन, त्यसको लागि पनि हामी धेरै आभारी छौँ।
thank you, thank you, thank you.